शुद्धिकरण गर्ने मेसिन जडान गरी शुद्ध पानी खाने व्यवस्था भए तापनि लमही खानेपानी संस्थाको पाइप विस्तार हाम्रो लागतमा विद्यालयको गेटसम्म आइसकेको छ भने धारा जडान गर्ने र रकम अभावका कारण शुद्ध पिउने पानी धारा जडान गर्न सकिरहेको अवस्था छैन। अब अन्तमा चाहिँ यस विद्यालयले वार्षिक यस 2075-76 एउटा बनाएको भावी योजना, यस योजनामा चाहिँ मैले थोरै हाम्रो चाहिँ के अरे यो विद्यालय सुधार योजना एसआइपी निर्माणमा पनि यस कुरालाई समेटिएकोले।
यसै विद्यालयका प्रधानाध्यापक ज्यू, उहाँले विद्यालयको वार्षिक र आर्थिक प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। अब यसपछिको कार्यक्रममा हामीले नृत्यलाई जोड्नेछौँ। यस कार्यक्रममा रमाइलो पनि मनोरञ्जन पनि चाहिन्छ, त्यसैले गर्दाखेरि नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। अहिले।
अब त्यसै गरी हामी आसन ग्रहणको क्रमलाई जोड्नेछौँ। यस उच्च मावि बनगाउँका विशेष सदस्य श्री राजेन्द्र खड्काज्यूलाई अतिथि सिट आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै लमही नगरपालिका वार्ड नम्बर 3 बनगाउँका समाजसेवी श्री भरतलाल चौधरीज्यूलाई पनि सिट आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो पुरस्कार वितरण कार्यक्रम सुरु हुँदैछ। कक्षा 1 देखि 8 सम्मका भाइ बहिनीहरूलाई उहाँको शैक्षिक उपलब्धिको आधारमा हामीले पुरस्कार वितरण कार्यक्रम राखेका छौँ र यसको लागि पुरस्कार वितरणको लागि नाम वाचन मैले नै गर्नेछु र पुरस्कार वितरण टिमबाट सहयोग गरिदिनको लागि अनुरोध गर्दछु। पुरस्कार वितरण टिम कालीराम चौधरीज्यू, त्यस्तै गरी शिक्षिका प्रतीक्षा चौधरीज्यू, त्यस्तै गरी शिक्षिका कमला भट्टराईज्यू, उहाँलाई पुरस्कार वितरणमा सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रथम, द्वितीय, तृतीय गरेर सबै नाम एक एक गरेर बोलाउने छु। हामी जाँदैछौँ। प्रथम पुरस्कार वितरण गरिदिनको लागि शिक्षा शाखा निमित्त प्रमुख कमल शर्माज्यूलाई टीका लगाएर पुरस्कार वितरण गरिदिन हुन अनुरोध गर्दछु। म नाम बोलाउँदैछु। विद्यालय प्रथम हुनुभएकी बहिनी कक्षा 6 की 2075 सालको 6 को अहिले चाहिँ 7मा पढ्दै हुनुहुन्छ उहाँ स्मृति चौधरी। उहाँ विद्यालय प्रतिशतमा भन्नुपर्दा 88% ल्याई विद्यालय प्रथम हुन सफल हुनुभएको छ। उहाँ अगाडि आए आफ्नो पुरस्कार लिँदैन हुन अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। यसै हुन सफल 2075 सालको कक्षा 7 की बहिनी अहिले चाहिँ 8मा पढ्दै हुनुहुन्छ शिवा चौधरी, प्रतिशत छ 84.25%। उहाँलाई पनि शिक्षा शाखा निमित्त प्रमुख कमल शर्माज्यूले पुरस्कार वितरण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी विद्यालय तृतीय हुन सफल भएकी छिन् बहिनी 2075 सालमा कक्षा 5 की र अहिले 76 सालमा 6मा पढ्दै गरेकी बहिनी अनिसा चौधरी, उहाँले 497 अङ्क ल्याएर विद्यालय तृतीय हुन सफल भएकी छिन्। 83% उनको अङ्क रहेको छ। उनलाई पनि जोरदार तालीले स्वागत गरौँ र जोरदार तालीले पुरस्कार प्रदान गर्ने हुन अनुरोध गर्दछु। त्यसै गरी प्रथम पुरस्कार वितरणकै क्रममा शिक्षा शाखा निमित्त प्रमुख नै हुनुहुन्छ। कक्षा प्रथमको लागि अब चाहिँ म सरसर्ती नाम बोलाउँछु। हामीले पहिले पनि भनिसकेका छौँ, कक्षा 1 देखि 8 सम्मको प्रथम विद्यार्थीको म नाम बोलाउँछु र उहाँहरू अगाडि सबै लाइन बाई लाइन अगाडि अडिनु होला र पुरस्कार प्रदान गरिदिनु होला भन्न चाहन्छु। कि बहिनी प्रथम कक्षा प्रथम भएकी छिन् एक बहिनी प्रकृति कुमाल। त्यस्तै गरी द्वितीय पुष्प, सरी द्वितीय भन्न आउँछ, कक्षा 2 की बहिनी पुष्पा डाँगी, उनी पनि कक्षा प्रथम भएकी छिन्। अगाडि म नाम बोलाउँदैछु, अगाडि आउनु है। त्यसै गरी कक्षा 3 प्रार्थी छु, यहाँ अलिकति गल्ती भएछ। प्रकृति कुमाल कक्षा 1 की बहिनी, उहाँ कक्षा प्रथम भएको छिन्। त्यस्तै गरी कक्षा 2 को अनिस चौधरी, त्यसै गरी कक्षा 3 को कक्षा प्रथम ऋतु डाँगी, त्यसै गरी कक्षा प्रथम हो। कक्षा 5 को कक्षा प्रथम अनिसा चौधरी, त्यसै गरी कक्षा 6 को कक्षा प्रथम स्मृति चौधरी, त्यसै गरी कक्षा 7 को कक्षा प्रथम शिवा चौधरी, त्यसै गरी कक्षा 8 को कक्षा प्रथम मनिष गुरुङ। सबैजना नाम बोलाएको सबैजना अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु होला।
ए कक्षा 5 को नि फेरि? ए ल
अघि स्कुल तृतीय भएको
यही नै हो। कति क्लासमा हो तिमी?
उहाँले प्रथम पुरस्कार वितरण गरिसक्नु भएको छ। त्यसै गरी द्वितीय पुरस्कार वितरण गर्नको लागि लमही नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष बाबुराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म कक्षा तृतीयको नाम बोलाउँदैछु है। कक्षा द्वितीय हुन सफल भएकी छिन् बहिनी पुष्पा डाँगी। त्यसै गरी कक्षा 2बाट कक्षा द्वितीय हुन सफल भएकी छिन् बहिनी यमुना गौतम। नम्बर भनिदिउ। पुष्पा डाँगी कक्षा 1 को बहिनीले 522 नम्बर ल्याएर कक्षा प्रथम भएकी छिन्। कक्षा उनले 478 अङ्क ल्याएर चाहिँ कक्षा द्वितीय भएकी छिन्। त्यसै गरी कक्षा 3बाट कृतिका कुमाल उनले 437 अङ्क ल्याएर कक्षा द्वितीय भएकी छिन्। त्यसै गरी कक्षा 4बाट निरुता डाँगी उनी 434 अङ्क ल्याएर कक्षा द्वितीय भएकी छिन्। त्यसै गरी दिलबहादुर कक्षा 5बाट दिलबहादुर ओली उनले 487 अङ्क ल्याएर कक्षा द्वितीय भएका छन्। निरुता डाँगी कक्षा 4 की बहिनी अगाडि आएर पुरस्कार लिइदिनु होला। त्यसै गरी कक्षा 6 की बहिनी आरती घरती उनी 651 अङ्क ल्याएर कक्षा द्वितीय भएकी छिन्। त्यसै गरी गोमा थापा उनले 588 अङ्क ल्याएर कक्षा द्वितीय भएकी छिन्। त्यसै गरी कक्षा 8 की बहिनी बसन्ता कोइराला उनी 2.89 GPA ल्याएर कक्षा द्वितीय भएकी छिन्। धेरै धेरै धन्यवाद छ बहिनीहरू, भाइ बहिनीहरू।
राम्रो पढेर फर्स्ट हुँदै जाने।
अध्यक्ष बाबुराम चौधरीज्यू। त्यसै गरी तृतीय पुरस्कार वितरणका लागि यस बाल जनता मावि बनगाउँका प्रधानाध्यापक श्री चेतलाल चौधरीज्यूलाई अगाडि आई तृतीय पुरस्कार वितरण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। कि बहिनी करिना चौधरी उनी 484 अङ्क ल्याएर कक्षा तृतीय भएकी छिन्। उनलाई धेरै धेरै धन्यवाद। अगाडि कक्षा 2बाट मनिषा डाँगी 454 अङ्क ल्याएर कक्षा तृतीय भएकी छिन्।
टिको लगाइदिउँ है।
त्यसै गरी कक्षा 3बाट उर्मिला कुमाल उनी 428 अङ्क ल्याएर कक्षा तृतीय भएकी छिन्। त्यसै गरी कक्षा 4बाट साक्षी थापा उनी 430 अङ्क ल्याएर कक्षा तृतीय भएकी छिन्।
टिको लगाइदिउँ है, एकदम राम्रो।
मैले नाम बोलाउँदैछु, ताली पनि जाओस् है, नाम सँगसँगै ताली पनि जाओस्। त्यसै गरी कक्षा 5बाट दिपेन्द्र भण्डारी 481 अङ्क ल्याएर कक्षा तृतीय भएका छन्। त्यसै गरी कक्षा 6बाट निरज कुमार उनी 585 अङ्क ल्याएर कक्षा तृतीय भएका छन्।
चाहिँ कक्षा तृतीय भएका छन्। उनीहरू दुईजनै आउनु है। उनीहरूले 572 572 अङ्क ल्याएर चाहिँ कक्षा तृतीय भएका छन्।
धेरै पढ्नु है,
त्यसै गरी कक्षा 8बाट सीता कुमारी खत्री, उनले 2.76 GPA ल्याएर कक्षा तृतीय भएकी छिन्।
धेरै पढ्नु है।
धेरै धेरै धन्यवाद छ भाइ बहिनीहरूलाई।
अनि ल thank you, धेरै पढौँ ल है। Thank you,
Niraj
चल्छ है। धन्यवाद है।
तृतीय पुरस्कार वितरण गरिसक्नु भएको छ। त्यस्तै गरी हामीले सान्त्वना पुरस्कार पनि ल्याएका छौँ। त्यसै गरी सान्त्वना पुरस्कार वितरण गरिदिनको लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हुनुभएको छैन। कोही अभिभावक हुनुहुन्छ भने अगाडि आएर पुरस्कार लिइदिनु होला। आउनु भएको छ। त्यसै गरी सान्त्वना पुरस्कार वितरण गरिदिनको लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री एकराज डिसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म सान्त्वना पुरस्कारको लागि कक्षा 1 देखि 8 सम्मका भाइ बहिनीहरूलाई सरसर्ती नाम बोलाउन गइरहेको छु। कक्षा 1 को भाइ दिपेश कुमाल, कक्षा 2 की बहिनी गीता चौधरी, कक्षा 3 की रमेश राणा। सबैजना कक्षा सान्त्वना भएको है, सान्त्वना पुरस्कार लिइदिन हुन म विनम्र अनुरोध गर्दछु। कक्षा 1 को भाइ दिपेश कुमार अगाडि आएर सान्त्वना पुरस्कार लिइदिन हुन अनुरोध गर्दछु। त्यसै गरी गीता चौधरी सान्त्वना पुरस्कार लिइदिन हुन अनुरोध गर्दछु कक्षा सान्त्वना। त्यसै गरी कक्षा 3 का भाइ रमेश राणा, उनलाई पनि सान्त्वना पुरस्कार लिइदिन हुन अनुरोध गर्दछु। त्यसै गरी कक्षा 4 की बहिनी रिमा कुमाल, उनलाई पनि कक्षा सान्त्वना पुरस्कार लिइदिन हुन म विनम्र अनुरोध गर्दछु। 5 की बहिनी रुक्मणी चौधरी, उनलाई पनि कक्षा सान्त्वना पुरस्कार
हरिनारायण सर पनि हुनुहुन्छ।
हुन्छ सान्त्वना पुरस्कार लिइदिन हुन अनुरोध गर्दछु। त्यसै गरी कक्षा 6 की बहिनी स्वस्तिका खत्री, उनलाई पनि सान्त्वना पुरस्कार कक्षा सान्त्वना पुरस्कार लिइदिन हुन म अनुरोध गर्दछु। त्यसै गरी कक्षा 7 की बहिनी देवी खत्री, उनलाई पनि कक्षा सान्त्वना पुरस्कार लिइदिन हुन म अनुरोध गर्दछु, देवी खत्री। त्यसै गरी कक्षा 8 की बहिनी भगवती कुमाल, उनलाई पनि कक्षा सान्त्वना पुरस्कार लिइदिन हुन म अनुरोध गर्दछु। धन्यवाद। यस बाल जनता आधारभूत विद्यालय बनगाउँका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एकराज डिसीज्यूलाई सान्त्वना पुरस्कार प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी अब हामी अतिरिक्त क्रियाकलाप पुरस्कार वितरणमा जाँदैछौँ। यस बालतारा आधारभूत विद्यालय मजगाउँका प्रधानाध्यापक हरिनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिरिक्त क्रियाकलापमा म भाइ बहिनीहरूको नाम बोलाउन गइरहेको छु, उहाँहरू अगाडि आएर पुरस्कार लिइदिनु। प्रथम भएकी छिन् बहिनी खिमा खत्री, 2075 सालको लोकगीत प्रतियोगितामा प्रथम भएकी छिन् बहिनी खिमा खत्री। त्यसै गरी लोकगीत प्रतियोगितामै अभिभावक हुनुहुन्छ। लोकगीत प्रतियोगितामा द्वितीय हुन सफल भएकी छिन् बहिनी विश्वमाया डाँगी, उहाँ पनि अगाडि आएर आफ्नो पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछु। तृतीय पुरस्कारको लागि लोकगीत प्रतियोगिताकै तृतीय पुरस्कार खिमा डाँगी, खिमा डाँगी तृतीय पुरस्कार, लोकगीत प्रतियोगिताको तृतीय पुरस्कार विश्वमाया डाँगी भइसक्यो। त्यसै गरी सान्त्वना पुरस्कार को लागि अमृता डाँगी, लोकगीत प्रतियोगिता कोही अभिभावक हुनुहुन्छ अमृता डाँगीको? भइसक्यो। तृतीय पुरस्कारको लागि खिमा डाँगी, अमृता डाँगीको लागि बहिनी आएकी छिन् र तृतीय पुरस्कार खिमा डाँगीको लागि पनि बहिनी। विद्यालयको अनुशासनतर्फको पुरस्कार पनि हामीले राखेका छौँ। ए सरी, यहाँ रहेछ। त्यसै गरी अर्को अतिरिक्त क्रियाकलापमा रिले दौडतर्फ म नाम बोलाउँदैछु। रिले दौडतर्फ प्रथम हुनुभएकी बहिनी विश्वमाया डाँगी।
मलाई बिदा दिनु, मलाई दिनु नि त
यति सर, अनि यति सर।
ठिक छ।
त्यसै गरी द्वितीय हुन सफल भएको बहिनी अनुका चौधरी, रिले दौडमा द्वितीय भएकी बहिनी अनुका चौधरी। त्यसै गरी तृतीय भएकी बहिनी रबिना बुढा,
छैन हजुर,
तृतीय पुरस्कार रबिना बुढा, द्वितीय अनुका चौधरी। गाउँको प्रधानाध्यापकज्यू, यसै विद्यालयका प्रधानाध्यापक श्री रोबर बहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म विद्यार्थीको नाम बोलाउन गइरहेको छु। अनुशासनतर्फ हामीले अनुशासनतर्फ पनि हामी अनुशासनलाई पनि दिएका छौँ पुरस्कार। कि बहिनी अनुशासनमा एकदमै अनुशासित भएकी बहिनी रुकमणी चौधरी, उनलाई धेरै धेरै बधाईका साथ अगाडि आएर आफ्नो पुरस्कार लिइदिन हुन अनुरोध गर्दछु। रुकमणी चौधरी, तालीले स्वागत।
धन्यवाद। राम्रो गर्दै जाने है,
त्यसै गरी बढी हाजिर हुने छात्रा, एकदमै धेरै हाजिरको सङ्ख्या बढी भएको छात्रा सुजाता रावल, उनी चाहिँ एकदमै थोरै मात्रै अब्सेन्ट हुने, घर बस्ने होइन भने सधैँ स्कुल आउने, निरन्तर नियमित स्कुल आउने विद्यार्थीमा पर्छिन् उनी सुजाता रावल। बढी हाजिर हुने छात्रमा
धेरै नबोले राम्रोसँग अनुशासित हुने है।
सोनम चौधरी, सोनम चौधरी उनी पनि एकदमै कम मात्रामा घर बस्ने, कम घर बस्ने र धेरै स्कुल आउनेमा पर्छन् उनी।
पुरस्कार भयो ल, राम्रो गर्ने है।
अब हामी विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई पनि पुरस्कार वितरण कार्यक्रम रहेको छ। विपन्न तथा जेहेन्दार छात्रा रहेकी छिन् छात्रा उर्मिला कुमाल, अगाडि आफ्नो पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछु। उर्मिला कुमाल, विपन्न तथा जेहेन्दार विद्यार्थी। त्यसै गरी विपन्न तथा जेहेन्दार छात्रतर्फ सुदन रावत, उनलाई पनि आफ्नो पुरस्कार लिइदिन हुन अनुरोध गर्दछु।
ल राम्रोसँग पढ्ने है।
तर्फ
यता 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 साथीहरू पढ्ने है, राम्रोसँग पढ्यो ल। नमस्ते
जोरदार तालीले स्वागत गरौँ। ल ठिक छ,
है।
भयो, धन्यवाद। सम्मान कार्यक्रमलाई जोड्नेछौँ। त्योभन्दा अगाडि म एउटा नृत्य प्रस्तुत गर्न गइरहेको छु। नृत्य साना साना बालबालिका, साना बालगीतबाट सुरु गरौँ है। बालगीतको लागि म नाम बोलाउन गइरहेको छु। उहाँहरू बहिनीहरू अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गर्नुहोला। ऋतु डाँगी, रेबिका रोका, प्रतिमा चौधरी, दिपा कुमाल, प्रकृति नेपाली, भूमा कुमाल, उर्मिला कुमाल र साधना थापा। बहिनीहरू अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
ठिक छ, अबको कार्यक्रम रहेको छ सम्मान पत्र वितरण गर्ने कार्यक्रम। सम्मान पत्रको लागि गरी सम्मान पत्र वितरण गराउनको लागि शिक्षा शाखा निमित्त प्रमुख कमल शर्माज्यू अगाडि आइदिनु होला।
गरिदिन
त्यसै गरी ओडा यस बाल जनता आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री एकराज डिसीज्यू, उहाँहरू अगाडि आएर सम्मान पत्र वितरण गरिदिनु होला। म सम्मानको लागि नामहरू बोलाउँदैछु। यस विद्यालयमा 13-14 वर्षसम्म अध्यापन गराएर एकदम कुशल शिक्षिकाको रूपमा छानिएकी शिक्षिका श्री पुनम घिम्रेज्यूलाई अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु। तालीमा चाहिँ कति पनि कन्जुसाइ नगरौँ।
मैले टिका लगाइदिन्छु,
कसैले टीका लगाइदिनुहोस्, कसैले माल सम्मान पत्र।
हजुरले सम्मान पत्र दिनुहोला, उहाँले दोसल्ला।
एकजनाले यो ओढाइदिनु,
ल म्याडम, यता गए पनि यस्तै किसिमको कुशल शिक्षिका बनिराख्नुहोला, फेरि पनि मिल्यो भने ल।
एकजनाले प्रमाणपत्र। बधाई प्रतीक्षा भन्यो हजुरले यो ओढाइदिनुहोस्।
ल, उहाँलाई दोसल्ला चाहिँ हजुरले ओढाउनु। ल, त्यस्तै होला। ल, जोरदार ताली।
जोरदार तालीले स्वागत गरौँ, जोरदार ताली। धन्यवाद। सम्मान पत्र लिइदिनको लागि अर्की सम्मानित हुनुभएको छ यसै विद्यालयकी शिक्षिका श्री प्रतीक्षा चौधरीज्यू, उहाँलाई पनि अगाडि आई सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै बधाईका साथ जोरदार तालीले स्वागत गरौँ।
प्रशंसा पत्र दिन नआउनु पर्यो। त्यस्तै हो। जोरदार।
धन्यवाद। त्यसै गरी अर्का हाम्रा शिक्षक जुन नायब सुब्बामा नाम निकालेर यो स्कुलदेखि यो विद्यालयदेखि बिदा भएर जानुभएको छ, उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम थियो, तर उहाँ आफ्नो कार्यव्यस्तताको कारणले आउन सक्नु भएन। उहाँले म कार्यव्यस्तताको कारणले आउन सकेन, त्यसैले क्षमा प्रार्थी छु भनेर गइसक्नु भएको छ भनेर यस लमही नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष बाबुराम चौधरीज्यू, त्यस्तै गरी विवेश अध्यक्ष यस विद्यालयका विवेश अध्यक्ष एकराज डिसीज्यू, उहाँले सम्मान वितरण गरिदिनु भएकोलाई सम्मान पत्र वितरण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि पनि म अर्को नृत्य प्रस्तुत गर्न गइरहेको छु। अर्को नृत्यको लागि नृत्यको नहुन विनम्र अनुरोध गर्दछु। बहिनीहरू गोमा थापा, विश्वमाया डाँगी, पवित्रा केसी र प्रियङ्का कुमाल, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उहाँको नृत्य हेर्न पाउनुहुनेछ। यसै क्रममा अब विद्यार्थीतर्फ मन्तव्य प्रस्तुत गर्नको लागि हामीले विद्यार्थीतर्फ मन्तव्य प्रस्तुत गर्न बोलाउँदैछौँ बहिनी कक्षा 8 की बहिनी शिवा चौधरी, यहाँ आएर विद्यार्थीतर्फ आफ्नो मन्तव्य प्रस्तुत गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
भौतिक र आर्थिक रूपले पूर्ण व्यवस्थापनका विद्यालय पूर्ण व्यवस्थापनका लागि प्रत्येक वर्ष गरिने यस्ता कार्यक्रमहरू आफैमा स्वागत योग्य छन्। हामी चाहन्छौँ विद्यालय पूर्ण व्यवस्थापन पक्ष स्वच्छ र प्रभावकारी बनोस्, विद्यालय बनोस्। हामी चाहन्छौँ विद्यालय स्वच्छ र प्रभावकारी बनोस्। हामी रित्तो मस्तिष्क लिएर पढ्न र सिक्न आएका विद्यार्थीहरू अहिलेको समयमा सान्दर्भिक शिक्षामा सिक्नका लागि रमाउने वातावरण बनोस्। विद्यालयमा शिक्षकहरू सरुवा भई अन्य जाँदा वा खाली हुँदा तुरुन्तै विद्यालयमा शिक्षकहरूको व्यवस्थापन रहोस्। हामी चाहन्छौँ विद्यालयबाट घर जाँदा विद्यार्थीहरू घर जानुपर्ने वातावरणमा शिक्षण सिकाइ भइदिए हाम्रा इच्छा र हाम्रा सिकाइ वास्तविक सिकाइ हुन सक्छ भन्ने लाग्दछ। अहिलेको समयमा विद्यालय आउँदा बोझिलो झोला बोक्नुपर्ने, कसनमा बसेर पढ्न र सिक्नुपर्ने, शिक्षकहरूभन्दा विद्यार्थी पारिवारिक मित्रता हाउबुझी सम्झनु पर्ने यस्ता विषयमा हाम्रा सरकारले यस्ता कलिला बालबालिकाको लागि बोझिलो शिक्षा होइन, औषधिलो शिक्षाको वातावरण होस् भन्दै आजको भेलालाई पूर्ण सफलताको कामना गर्दछु। हस्त, धन्यवाद।
भनिसकेको थिएँ, तयारी नभएको कारणले स्थगित भएको थियो। अब यसलाई निरन्तर जारी रहनेछ। सुर नृत्यको लागि गोमा थापा, विश्वमाया डाँगी, पवित्रा केसी, प्रियङ्का कुमाल अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु होला। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
आएन। यस्तो राम्रो नाचोमा ताली त हुनु पर्यो नि, ताली बज्नु पर्यो। ल, विभिन्न आदरणीय व्यक्तित्वज्यूहरूबाट मन्तव्य व्यक्त गर्ने, प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। सर्वप्रथम शिक्षक तर्फबाट आफ्नो मन्तव्य प्रस्तुत गरिदिनको लागि यस बाल जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री चेतलाल चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छ के अरे अब आजको जुन भेला छ, अब यो भेलामा धेरै कुराहरू आइसकेका छ। हेड सरले यसको बारेमा सर्लङ्ग देखाइसक्नु भएको छ र अब आजको उसमा ले यो अभिभावकहरूले अब यसमा स्वच्छ राम्रो अनि सक्रिय भएर र सक्रिय सदस्यहरूलाई उहाँहरूले के अरे छान्नुपर्ने हुन्छ। यी त्यो यस्तो किसिमको सदस्य भएपछि मात्रै विद्यालय अगाडि बढ्न सक्छ। त्यसैले अभिभावक साथीहरूले, अभिभावकहरूले यसमा ध्यान पुर्याउनको लागि म उहाँलाई एउटा सल्लाह जस्तै दिन गरिराखेको छु। अनि अब धेरै कुराहरू आइसकेको छ, ती कुराहरूमा अब कसरी जाने, कुन अवस्थामा जाने, राम्रो कसरी गर्न सकिन्छ, त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ र त्यस अनुसार अगाडि जानुपर्ने हुन्छ। र विद्यार्थी भाइ बहिनीहरूले धेरै आफ्ना कौशलहरू देखाइसकेका छन् र त्यसको अब उनीहरूको अनुसारको हामीले ती विद्यार्थीहरूलाई कदर गर्नुपर्ने हुन्छ र त्यसको आधारमा हामीले के अरे देख्यौँ पुरस्कारहरू वितरण गरिएको छ। उनीहरूको सल्लाह, उनीहरूको जोस जाँगरको लागि यो विद्यालयले अगाडि गरिराखेको जस्तो मैले देखिराखेको छु। राम्रो निकै उमङ्ग छ, राम्रो छ र यसको आधारमा हामीले यो विद्यालयलाई अब फुलाउनको लागि अब के गर्नुपर्छ, यहाँ के कमी छ, त्यो कुराहरू सरसल्लाह गरेर अनि के कमी कमजोरी छ त्यसको लागि हामीले के अरे जुन किसिमको कमी छ त्यो कमीलाई हामीले सबै मिलेर हस्तेमा हैँसे गरेर अगाडि जानुपर्ने देखिन्छ। र अब यो विद्यालयका शिक्षकहरूलाई अब धेरै राम्रो किसिमले पठन पाठन गरिएको देखियो र त्यसको आधारमा बालबच्चाहरू राम्रो उनीहरूको पर्फर्मेन्स धेरै राम्रो देखियो। र यसको आधारमा हेर्ने हो भने ती बालबच्चाहरू यही उनको पर्फर्मेन्स देख्न सकियो। अब यसको आधारमा हामीले हेर्ने हो भने हामी शिक्षकहरू जति छौँ ती शिक्षकहरूले प्रोफेसनल डेभलपमेन्टको लागि अगाडि बढ्नुपर्ने हुन्छ। जबसम्म शिक्षक अगाडि बढ्नको लागि प्रोफेसनल डेभलपमेन्टमा जाने गएन भने, गरेन भने त्यति बेलासम्म शिक्षकले राम्रो कक्षामा राम्रो पर्फर्मेन्स देखाउन सक्दैन। त्यसैले हामी शिक्षक जो छौँ ती शिक्षकहरूले यो यस्तो किसिमको हुनुपर्छ कि अहिले आइसिटीको युगमा अब कसरी आफ्नो प्रोफेसनल डेभलपमेन्ट गर्नुपर्छ त्यो आफै सोच्नुपर्ने हुन्छ। अब जस्ट एउटा इक्जाम्पल के छ भने नदीको पानी एकदम सफा हुन्छ, अगाडि बढिराखेको हुन्छ र सफा हुन्छ, तर तलाउको पानीमा यताउति जाने ठाउँ हुँदैन, त्यसैले त्यो गन्दा हुन्छ। त्यसैले हामी तलाउको पानी जस्तो हुँदैन, हुनुहुन्न, नदीको पानी जस्तो हुनुपर्ने हुन्छ। र त्यो अनुसारको भएपछि शिक्षकले जुन किसिमले अगाडि बढ्न सोच्छ त्यो अनुसारको उसको लक्ष्यमा पुग्न सजिलो हुन्छ। र अनि यो विद्यालय कति समय 25औँ साल पुगिसकेको छ, निकै बुढो भइसकेको छ। र अब त्यो अनुसारको हेर्ने हो भने अब प्रगति त छ, तर योभन्दा अगाडि सबैजना मिलेर अगाडि जानको लागि, राम्रो गर्नको लागि अझैसम्म लाग्नुपर्ने देखिन्छ। र अब जे भए पनि सबैजना जतिजना छौँ ती सबैजना मिलेर के होस्टेमा हैँसे गऱ्यौँ भने हामी यस्तो किसिमको जुन पाठशाला छ त्यो पाठशालालाई अगाडि बढाउन सक्छौँ, राम्रो हुन्छ। अनि हाम्रो अभिभावकहरूको जुन चाहना छ त्यो चाहना अनुसार हामीले उनीहरूको मन बुझाउन सक्छौँ। र त्यति मात्रै होइन, सबैजना मिलेर अगाडि गयौँ भने यो विद्यालय अति राम्रो हुनेछ, ठाउँ पनि राम्रो छ यहाँ। र मैले देखिराखेको छु सबैजना उत्सुक छन् र अगाडि बढ्नको लागि सबैले के अरे होस्टेमा हैँसे गर्नको लागि तयारी चाहिँ भएको जस्तो मैले अनुभूति गरिराखेको छु। र अब यो किसिमले जुन चलिराखेको छ त्योभन्दा अगाडि जानको लागि हामीले यो निकै धेरैभन्दा भन्दा पनि अब सबैजना मिलेर लाग्यो भने यो विद्यालय राम्रो हुन्छ, सुन्दर हुन्छ भन्ने मेरो कामना छ। र यतिमै मेरो सानो मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद।
श्री बाल जनता माध्यमिक विद्यालय बनगाउँका प्रधानाध्यापक श्री चेतलाल चौधरीज्यू, उहाँले आफ्नो मन्तव्य प्रस्तुत गरेर गइसक्नु भएको छ। त्यसै गरी हामी मन्तव्यको क्रमलाई नै अगाडि जारी राख्नेछौँ। मन्तव्य प्रस्तुत गर्नको लागि यस राप्ती दर्पण टेलिभिजनका प्रमुख श्री ओम प्रकाश गुप्ताज्यूलाई मन्तव्य प्रस्तुत गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
सम्पूर्ण अभिभावकज्यूहरू र यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनीहरूमा म सञ्चारकर्मीको तर्फबाट, राप्ती दर्पण टेलिभिजनको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस विद्यालयले हामी सञ्चारकर्मी मित्रहरूलाई सम्झेर बोलाउनु भयो र केही कुरा राख्ने अवसर दिनुभएकोमा सर्वप्रथम यस विद्यालयप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विद्यालयलाई राम्रो बनाउने अथवा नराम्रो बनाउने जिम्मा अभिभावकहरूको हातमा हुन्छ, शिक्षकहरूको हातमा हुन्छ र विद्यार्थीहरूको हातमा हुन्छ। चौतर्फी सहयोग बिना विद्यालय कहिल्यै पनि अगाडि बढ्न सक्दैन। हामी अभिभावक अर्थात् हामी शिक्षक कस्ता छौँ भने पहिला म शिक्षकहरूतर्फ जान चाहन्छु। सबै शिक्षकहरूका छोराछोरी छन्। शिक्षकहरूले के गर्नुहुन्छ, आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा भर्ना नगरेर निजी विद्यालय अर्थात् बोर्डिङ स्कुलमा भर्ना गर्नुहुन्छ अनि विद्यालय राम्रो भएन भन्नुहुन्छ। सर्वप्रथम शिक्षकहरूले नै सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी भर्ना गर्नुभयो भने मात्रै विद्यालय अगाडि बढ्न सक्छ। त्यसै गरी अभिभावकहरूले पनि विद्यालयलाई राम्रो बनाउनको लागि यहाँहरूको पनि उत्तिकै भूमिका छ। तपाईँहरूले आफ्ना छोराछोरी विद्यालय गएको नगएको, विद्यालयसम्म गइसके पछाडि पढेको नपढेको भन्ने कुरा यहाँहरूले जसरी एउटा बोर्डिङ स्कुलमा भर्ना गर्ने अभिभावकले जतिको चासो राख्छ उत्तिकै चासो यहाँहरूले पनि राख्न जरुरी छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिले पनि विद्यालयलाई राम्रो बनाउनको लागि यहाँहरूको पनि महत्त्वपूर्ण हात हुन्छ। हामी यस विद्यालयमा अहिलेसम्म नगरपालिकाबाट बजेट पाएनौँ, अनुदान पाएनौँ भन्ने कुरा गर्नुभएको छ। अनुदान किन आएन भन्ने कुराहरूप्रति हामी अभिभावक जागरुक हुने कि नहुने, विद्यालय व्यवस्थापन समितिले चासो राख्ने कि नराख्ने, शिक्षकहरूले चासो राख्ने कि नराख्ने। आखिर लमही नगरपालिकामा थुप्रै सामुदायिक विद्यालयहरू छन्, सबै ठाउँमा थोरै धेरै जति भए पनि अनुदान गएकै होला, तर यस विद्यालयमा अनुदान नआउनुको कारण मलाई लाग्छ यस विद्यालयका अभिभावक, यस विद्यालय व्यवस्थापन समिति नै कमजोर हो जस्तो मैले ठानेको छु। हुन त हामी सञ्चारकर्मीले, म आज यस ठाउँमा आएको छु, यहाँहरूले बोलाउनु भएको छ, म सञ्चार माध्यमबाट यस विद्यालयको समस्या र खबरदारी सञ्चार माध्यमबाट गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सञ्चार माध्यमले मात्रै गरेर हुँदैन, यस विद्यालयका अभिभावक र विद्यालय व्यवस्थापन समिति शिक्षकहरूले पनि खबरदारी गर्न जरुरी छ, तब मात्र विद्यालय नमुना बन्न सक्छ। सामुदायिक विद्यालय नराम्रो आफैमा छैन, सामुदायिक विद्यालय पनि धेरै राम्रा छन्। अहिले सामुदायिक विद्यालय नमुना विद्यालयको रूपमा विकास हुँदै गएका छन्। म उदाहरण दिन चाहन्छु, म राप्ती गाउँपालिकामा बसोबास गर्ने व्यक्ति हुँ। एउटा विद्यालय राप्ती गाउँपालिकामा छ, आदर्श नमुना मावि लालमटिया। त्यहाँ नयाँ पर आउने बित्तिकै त्यो विद्यालयमा अहिले धेरै परिवर्तन भएको छ। त्यसकारण विद्यालय व्यवस्थापन समिति, अभिभावक सबैले चासो राख्यो भने पक्कै पनि यो बाल जनता आधारभूत विद्यालयलाई एउटा नमुना विद्यालय हामी बनाउन सक्छौँ। यहाँ नमुना भयो भने थुप्रै ठाउँहरूबाट विद्यालयलाई अवलोकन गर्न पनि आउनुहुनेछ भन्ने पनि अपेक्षा मैले गरेको छु। र विशेषतः आज अभिभावक भेला पनि रहेको छ। यो अभिभावक भेलाले एउटा नयाँ कार्यसमिति पनि चयन गर्नेछ र विशेषतः कार्यसमिति चयन गर्दा यहाँहरूले यस विद्यालयप्रति चासो राख्ने, टाइम दिन सक्ने त्यस्ता व्यक्तिहरूलाई यहाँले छनौट गर्नुहुनेछ, अध्यक्ष बनाउनुहुनेछ। त्यसै गरी अन्य पदाधिकारीहरूलाई पनि चयन गर्नुहुनेछ। त्यसै गरी शिक्षक अभिभावक सङ्घ छनौट गर्ने बेला पनि उत्तिकै यहाँहरूले त्यही अनुसारको छनौट गर्नुहुनेछ भन्न चाहन्छु। र अन्त्यमा यस विद्यालयको गतिविधिलाई म आफ्नो मिडिया मार्फत प्रकाशन प्रसारण गर्नेछु भन्ने प्रतिबद्धताका साथ 25औं अभिभावक भेलाको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
राप्ती दर्पण टेलिभिजनका प्रमुख ओम प्रकाश गुप्ताज्यू, उहाँले आफ्नो मन्तव्य प्रस्तुत गरेर गइसक्नु भएको छ। मैले एउटा नृत्य प्रस्तुत गर्न गइरहेको छु। एउटा थारू नृत्य छ, जोरसे बजैबो मदरा। यसमा नृत्य गर्नको लागि आउँदै हुनुहुन्छ बहिनीहरू स्मृति चौधरी र करुणा चौधरी। यसपछिको मन्तव्य रहनेछ निमबहादुर थापाज्यू।
जैबू मदरा तू नच हो लहंगा फार फार।
जोर से बजायो मदरा मैं नाचु बोला हंग फार फारे।
हाँ जोर से बजैबू मदरा तू नच हो लहंगा फार फार।
जोर से बजायो मदरा मैं नाचु बोला हंग फार फारे।
जोर से बजैबू मदरा तू नच हो लहंगा फार फार।
जोर से बजायो मदरा मैं नाचु बोला हंग फार फारे।
बैदन लौटे बारे में खीरा लौटे, जोन बचिनिया हारी आज उठा के ले सौटे। मास सजैबू बुडुक देहल मंदिरा, मेरे मेरे घुटका लगैबू। मंदिरा के ताल झुमर झटकार, नचबू सब जन नचैबू। मास सजैबू बुडुक देहल मंदिरा, मेरे मेरे घुटका लगैबू। मंदिरा के ताल झुमर झटकार, नचबू सब जन नचैबू। शान से नचोरे नचन्यौ, खेली रे नचले जीत हारे। जोर से बजेबू मदरा, नच हो लहंगा फार।
जो सुन्ने तिलो भावन सखिया मैना रंग रहा मन मोह। छैया बजेरे बजेरे गोरम घुंगना ताली पिटोरे चर जो। सुन्ने तिलो भावन सखिया मैना रंग रहा मन मोह। लौ से खेला बाजी मार घर घर चलो धूर झाड़े। जोर से बजे मजरा नच होला गफार फारे। उजर लुंगी घाल शिर पगरी ये हमारी किसान। अपने जात अपने देश भेष सबसे बड़ा अभिमान। उजर लुंगी घाल शिर पगरी ये हमारी किसान। अपने जात अपने देश भेष सबसे बड़ा अभिमान। सुंदर देश हो